हेलो साथीहरू, मैले सधैँ भन्दै आइरहेको छु, यदि तपाईँलाई कसैले बल्छी दियो भने त्यो बल्छीले तपाईँले आफैले माछा मारेर खान सक्नुपर्छ। यदि तपाईँलाई कसैले बाटो देखाइदियो भने तपाईँहरूले त्यो बाटोमा आफै हिँड्न सक्नुपर्छ। तपाईँहरूलाई कसैले पनि हातमा डोर्याएर चाहिँ तपाईँहरूलाई हिँडाउँदैन, तपाईँहरूको गन्तव्यमा पुर्याउँदैन। इभन तपाईँहरूको गुरुहरूले, तपाईँहरूको आमा बाबाले पनि जस्ट बाटो मात्रै देखाइदिने हो तपाईँहरूलाई, डोर्याएर तपाईँहरूको लक्ष्यमा, तपाईँहरूको डेस्टिनेसनमा चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई पुर्याउनुहुन्न। सो यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। वेल, मैले यो प्रसङ्ग चाहिँ तपाईँहरूलाई किन जोडिरहेको छु भने चाहिँ तपाईँहरूलाई मैले चाहिँ अस्ट्रियामा सिजनल भिसामा तपाईँहरूले चाहिँ सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले मेरो अघिल्लो भिडियोजहरूमा तपाईँहरूलाई बताइसकेको छु। मैले चाहिँ यो भिडियोहरू चाहिँ त्यतिकै बनाएको होइन, हचुवाको भरमा। यसले चाहिँ 100% वर्क गर्छ, किनभने केही भाइहरूले चाहिँ यसरी उनीहरूले चाहिँ सेल्फ अप्लाई गरेर चाहिँ उनीहरूले ओनरसँग चाहिँ, जसले चाहिँ जब भ्याकेन्सिज अनाउन्समेन्ट गरेका छन्, उनीहरूसँग चाहिँ उनीहरूले कन्ट्याक्ट गरेका छन् अथवा जब भ्याकेन्सिज अनाउन्समेन्ट गर्ने मान्छेहरूले चाहिँ उनीहरूसँग कन्ट्याक्ट गरेका छन् र उनीहरूको प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिभी बनाउनुहोस् भनेर मैले भनेको छु। अनि त्यो सिभीलाई चाहिँ तपाईँहरूले चाहिँ गुगलमा चाहिँ अस्ट्रियाको सिजनल जब भ्याकेन्सिज चाहिँ तपाईँहरूले खोज्नको लागि चाहिँ तपाईँहरूले चाहिँ Hütte job in Austria, त्यसै गरेर तपाईँहरूले चाहिँ mountain hut job in Austria, यो दोस्रो वेबाट तपाईँहरूले खोज्न सक्नुहुन्छ। फर्स्ट वे भनेको चाहिँ Hütte job in Austria, second भनेको चाहिँ mountain hut job in Austria र थर्ड वे भनेको चाहिँ seasonal job vacancies in Austria गरेर पनि तपाईँहरूले चाहिँ त्यहाँनिर गुगलमा गएर सर्च गर्नु भने तपाईँहरूले चाहिँ त्यहाँनिर धेरै तपाईँहरूले चाहिँ त्यहाँनिर सिजनल जब भ्याकेन्सिज अस्ट्रियाको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो सिभीहरू चाहिँ त्यहाँ जब भ्याकेन्सिसहरूमा फरवर्ड गर्नुहोस्। बट तपाईँहरूको सिभी चाहिँ एकदम राम्रो हुनैपर्छ र उनीहरूले चाहिँ तपाईँहरूको सिभी मन परायो भने चाहिँ र तपाईँहरूलाई मन परायो भने चाहिँ उनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछ र तपाईँहरूलाई चाहिँ सम्पूर्ण प्रक्रियाहरू, सम्पूर्ण खर्चहरू चाहिँ उनीहरूले, एक्सपेन्सेसहरू चाहिँ उनीहरूले कभर गरेर तपाईँलाई चाहिँ अस्ट्रियामा लगेर काम लगाउनेछ। सो तपाईँहरूले चाहिँ अस्ट्रियाको सिजनल जब भ्याकेन्सिज खोज्नको लागि चाहिँ तपाईँहरूले यी तिनवटा वेहरू, फर्स्ट वे भनेको चाहिँ Hütte job in Austria, number second भनेको चाहिँ mountain hut job in Austria, number three भनेको चाहिँ seasonal job vacancies in Austria गर्नु भने तपाईँहरूले त्यहाँनिर जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले प्रशस्तै मात्रामा एकदमै धेरै तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो सिभीलाई फरवर्ड गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियाको सिजनल जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले गुगलमा गएर तपाईँहरूले चाहिँ विभिन्न वेबसाइटहरूमा उनीहरूले अनाउन्समेन्ट गरेको जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो सिभीहरू अस्ट्रियाको सिजनल वर्कमा चाहिँ तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी फरवर्ड गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.